हुन्छ, हामी आज यहाँ अझै हेर्नेछौँ अनि कति हामी भ्याउँछौँ। यदि केही अझै रहेकोमा चाहिँ हामी धेरै त रहँदैन, शनिबार सकाउन सक्छौँ। तर आज हामी अझ यहाँ हेर्नेछौँ यो दोस्रो भागको रूपमा सुसमाचार प्रचारको अभ्यासको सवालमा। अभ्यासको सवालमा हामीले सुसमाचार प्रचारको सम्बन्धमा फरक फरक कुराहरू हेरेका थियौँ। अनि सुसमाचार चाहिँ सबै मानिसहरूको लागि सबभन्दा ठुलो समाचार हो भनेर येशू ख्रीष्ट हाम्रा पापहरूका निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। सुसमाचारले चाहिँ मानिसको आत्मालाई बचाउँछ। कुनै मानवीय धर्मले चाहिँ सो गर्न सक्दैन, कुनै शिक्षाले पनि अथवा औषधिले पनि, कुनै अरू कुराले हाम्रो आत्मालाई चाहिँ किन्न बचाउन सक्दैन। तर येशू ख्रीष्ट र उहाँको रगत, उहाँको महान बलिदान र बौरी उठाइले चाहिँ गर्न सक्दछ। अनि साँचो यो सुसमाचार चाहिँ सबैको लागि हो भनेर हामीले हेरेका थियौँ। अनि यो सुसमाचार चाहिँ हामीले जिएर पनि गवाइदिने हो, तर जिएर मात्रै होइन, साथसाथै हामीले बोल्नुपर्छ, प्रचार गर्नुपर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि दोस्रो मुख्य बुँदाको रूपमा सुसमाचार प्रचार गर्ने सम्बन्धमा हामीले भनेका थियौँ, नम्बर 1, सृष्टिको बारेमा हामीले बताउनुपर्छ, सृष्टिका सत्यताहरू, सृष्टिकर्ताको बारेमा। पावलले एथेन्समा रहेका बाइबलको ज्ञान अनि सृष्टिकर्ताको बारेमा नजानेकाहरूलाई सृष्टिबाट सुरु गरेको हामी देख्न सक्छौँ। अनि नम्बर 2 चाहिँ हामीले हेरेका थियौँ, परमेश्वरको व्यवस्थालाई प्रयोग गर्नुपर्छ। पापको बारेमा चाहिँ महसुस गराएपछि चाहिँ सुसमाचार चाहिँ सुसमाचार हुन्छ। अनि बाइबलीय अनुग्रह साँचो अनुग्रहको रूपमा चाहिँ एउटा पापी आत्मा कहाँ चाहिँ पुग्छ। अनि प्रभुले पनि सामरी स्त्रीसित व्यभिचारको पापको सवालमा व्यवहार गर्नुभएको हामी देख्छौँ। एउटा जवान धनी शासकसँगसित लोभको पापको बारेमा दशौं आज्ञा। अनि पाप व्यवस्थाको काम चाहिँ हामी देख्छौँ एक्सरे जस्तो हो, सिटी स्क्यान, एमआरआई, समस्या देखाउँछ, उपचार गराउने त होइन। व्यवस्थाको एउटा विशेष काम चाहिँ त्यो हो, परमेश्वरको पवित्र देखाउँछ, मानिसको पाप देखाउँछ। अनि त्यसैले चाहिँ रोमी 3:19 र 20 हामीले हेरे चाहिँ व्यवस्थाले चाहिँ पापलाई चिन्ने ज्ञान दिन्छ भनेर भनेको छ। सबैको मुख चाहिँ बन्द गरिदिन्छ भनेर, तर्क वितर्क गर्ने, बहाना बनाउने को मुख चाहिँ बन्द गर्ने काम गरिदिन्छ। त्यसैले व्यवस्थालाई प्रयोग गर्दै अनि विशेष गरी 10 आज्ञा हामीले चाहिँ पापको बारेमा सोध्न सक्छौँ, उल्लेख गर्दै व्याख्या गरिदिन सक्छौँ। अनि मानिससित चाहिँ गलत त्यस्तो बुझाइ पनि छ पाप चाहिँ के हो भनेर। प्राय कमिला टेक्ने अथवा मासु काट्ने कुरा गर्छन्, प्राय भन्नाले धेरैले त्यो पनि गर्छन् अनि अरू कुरा पनि ठिक कुरा पनि गरिन्छ पनि। तर मानिसको यो पापको स्वभावमा गलत बुझाइ चाहिँ हामीले परमेश्वरको व्यवस्था 10 आज्ञाद्वारा चाहिँ अझ प्रष्ट पारी दिनुपर्छ, प्रष्ट पारी दिनुपर्छ। अनि रोमी 7 हामीले हेरेका थियौँ, पाप चाहिँ झन् बढी पापमय देखाउनलाई चाहिँ व्यवस्था ले पाप चाहिँ अझ पापमय देखाउने त्यस्तो काम व्यवस्थाले गर्छ। पाप कति महान छ, सानो कुरा होइन भन्ने कुरा। त्यसैले जसरी हामीले बिउ छर्दाखेरि पहिला जोत्छौँ, अनि व्यवस्था चाहिँ यो पापपूर्ण मानिसको कठोर हृदयलाई जोत्ने काम गर्छ। पहिला चाहिँ जमिन चाहिँ जोत्नु पर्यो बिउ छर्नुभन्दा अगाडि, जिउँदो सुसमाचारको बिउ छर्नुभन्दा अगाडि व्यवस्थाले चाहिँ जोतिनुपर्छ अनि जमिन चाहिँ यसरी खोलिनुपर्छ, फुट्नुपर्छ, अनि तब चाहिँ हामीले बिउ चाहिँ छर्ने हो। त्यसैले हामीले समय लिएर चाहिँ एउटा खोज तलास अनि अनुसन्धान गर्ने व्यक्ति जस्तो, अनि पाप एउटा रोग चाहिँ महसुस गराउने अनि डक्टर जस्तो हामीले चाहिँ 10 आज्ञाद्वारा चाहिँ पापको महसुस गराइदिनुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि कतिपय हामीले पाप एक एक गरी यसरी बुझाउँदा या सोद्धाखेरि कतिलाई चाहिँ इमान्दारी हुँदैनन्, तर त्यसमा चाहिँ हामी निराशी हुनु पर्दैन, हरेस खानु पर्दैन। प्राय सबैसित कुनै एउटा चाहिँ चुकेको हामीले फेला पार्न पाउँछौँ। खास एउटाभन्दा बढी हो, अनि खास भन्नुपर्दा सबै चाहिँ हामी मानिसहरूले उल्लङ्घन गरेका हुन्छौँ, तर एउटा या दुईटा विशेष चाहिँ फेला पारिन्छ पनि। त्यसैले हामीले पाप महसुस गराउँदाखेरि अब त्यो सुन्ने व्यक्तिले चाहिँ इमान्दारी नभएर मैले गरेको छैन, मैले पाप गरेको छैन, यसरी उम्केकोमा हामी हरेस नखाई हामी लागिरहनुपर्छ पापलाई बुझाउनलाई। अनि याकुब 2:10 र 11 चाहिँ भनेको छ, एउटामा चुक्यो भने सबै चुकेको हुन्छ। अनि त्यो कुरा पनि हामीले देखाउन सक्छौँ। अनि याकुब 2:10-11 यसरी भनेको छ, किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा, मानौँ त्यसरी गरे तापनि चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो परमेश्वरले व्यवस्थामा, उहाँले हत्या नगर पनि भन्नुभयो। अनि तिमीले व्यभिचार नगरे तापनि हत्या चाहिँ गर्यो भने तिमी व्यवस्था भङ्ग गर्ने भएका छौ। अनि त्यसैले हामीले चाहिँ व्यवस्थाद्वारा कुनै कुनमा चाहिँ विशेष चुक्ने त्यस्तो पाप हुन्छ। सामरी स्त्रीको लागि चाहिँ व्यभिचारको पाप विशेष थियो भने यहाँ धनी जवान शासकलाई चाहिँ लोभ नगर भन्ने त्यो विशेष पाप थियो। अनि त्यसरी नै कुनै न कुनै पाप 10 आज्ञामा चाहिँ फेला पारिन्छ। अनि त्यो भएपछि चाहिँ हामी अरूले पनि यसरी बाँडे चाहिँ हामीले उदाहरणद्वारा पनि यसरी बुझाउन सक्छौँ। हामी एउटा डोरीमा कतै झुन्डिरहेका छौँ भने अथवा कुनै साङ्लामा एक ठाउँमा मात्रै छुटे पनि चुडे पनि हामी चाहिँ तल खस्छौँ। अनि त्यसरी नै परमेश्वरको व्यवस्था पनि एउटा चुकेमा सानो कुरा भएको होइन, हामीले चाहिँ त्यो गम्भीर कुरा हो अनि ठुलो कुरा हो भनेर देखाउनु पर्छ। अनि वास्तवमा पवित्र परमेश्वरको अगाडि हो नै। अनि त्यसैले हामी समय लिएर चाहिँ व्यवस्थाद्वारा परमेश्वरको 10 आज्ञाद्वारा हामीले पाप चाहिँ महसुस गराउने हो। अनि चार्ल्स स्पर्जनले पनि व्यवस्थाको सवालमा यसरी भनेका थिए, व्यवस्थाले चाहिँ अति नै आवश्यक कुरा, आवश्यक काम गरिदिन्छ, आवश्यक कुरा गरिदिन्छ भन्नाले पापलाई महसुस गराउनलाई। अनि उनले भनेका थिए, एउटा के अरे पापीहरूले पहिला धर्मी र पवित्र व्यवस्थाको अगाडि कामदैन भने कहिले पनि अनुग्रह स्वीकार्ने छैन। पहिला चाहिँ धर्मी र पवित्र व्यवस्थाको अगाडि काम्नु पर्यो, अनि तब चाहिँ अनुग्रह चाहिँ सही ढङ्गले स्वीकार्न सक्नेछ। त्यसैले यी कुराहरू हामीले हेऱ्यौँ। अनि त्यसैले पहिलो सृष्टिको कुरा अब यही क्रममा हामीले नसुनाए तापनि अनि कतिपय चाहिँ सृष्टिको कुरा सधैँ हामीले नबताउन पनि सकौँला, तर पापको कुरा चाहिँ अवश्य गर्नै पर्छ। अनि त्यस पछाडि चाहिँ हामीले सुसमाचार प्रचार गर्न सक्छौँ। अनि प्रतिस्थापित मृत्यु येशू ख्रीष्टको हाम्रो सट्टामा मरिदिनु भएको उहाँको शुद्ध पार्ने रगतको बारेमा विभिन्न उदाहरणहरू दिएर हामीले अब दोषी महसुस गरेको पापीलाई चाहिँ उहाँको महान प्रेम अनि अनुग्रह चाहिँ येशू ख्रीष्टमा क्रुसमा हामीले प्रचार्न सक्छौँ। उहाँको शक्तिशाली बौरी उठाइ त्यसरी हामी गर्न सक्छौँ। अनि चौथो हामीले हेरेका थियौँ, हामीले दुवै पश्चाताप र विश्वास प्रचार गर्नुपर्छ भनेर। अनि पश्चाताप चाहिँ दिशा बदल्ने कुरा अनि फर्कने कुरा मनको कुरा हो, भित्री कुरा हो, अनि साथसाथै फर्किने क्रममा चाहिँ येशू ख्रीष्टलाई ग्रहण गर्ने कुरा। अनि त्यसपछि यहाँ पाँचौँमा हामी हेरौँ, यहाँ नयाँ बुँदामा हामी अघि बढ्दैछौँ।
अनि पाँचौँ कुरा, यो सुसमाचार प्रचार गर्ने अभ्यासको सवालमा चाहिँ पाप र मुक्तिदातामा केन्द्रित रहनुहोस्। पाप र मुक्तिदातामा केन्द्रित रहनुहोस्। अनि हामीले विश्वासका विभिन्न कुराहरू, वचनका कुराहरूको जवाफ दिनुपर्ने छौँ पनि। अनि कतिपय चाहिँ सामान्य जिज्ञासाले गर्दाखेरि पनि सोध्छन्, कतिपय त अब विरोध गर्नलाई, वाद विवाद गर्नलाई पनि प्रश्नहरू सोध्छन्। केही न केही हामीले जवाफ दिनुपर्छ। यसरी चाहिँ गर्नु चाहिँ उचित छैन भन्ने मलाई लाग्छ। सधैँ त्यो चाहिँ पन्साउनुहोस्, एकछिन पन्साउनुहोस् मात्रै भन्नु चाहिँ भएन। केही न केही चाहिँ हामीले जवाफ दिन सक्छौँ वचनका विभिन्न कुराहरू। तर त्यसपछि चाहिँ हामी पापको कुरामा चाहिँ फेरि फर्की जानुपर्छ, पापको कुरामा। नत्र भने दिमागी कुरा मात्रै गरेको जस्तो होइन, अनि के अरे ज्ञानको कुरा मात्रै गरेको जस्तो हुनु भएन। हृदयतिर यो पापको कुरातिर चाहिँ हामीले कुरा चाहिँ मोड्दै फेरि फर्काउनु पर्छ। उहाँहरूले पाप गर्नुभएको भन्ने कुरा अनि मुक्तिको खाँचो भएको भन्ने कुरा। अनि हामीले येशू ख्रीष्ट किन मर्नुभयो भन्ने कुरामा चाहिँ एकदम केन्द्रित रहनुपर्छ। येशू ख्रीष्ट किन मर्नुभयो? अनि त्यो हामीले सुनाउने क्रममा नि प्रचारेका हुन्छौँ। अनि विशेष गरी पापको महसुस गरेकाहरूले चाहिँ त्यो क्याच अझ गर्छन् प्रभुको सहायताले, होइन? तर पापै महसुस नभइरहेकाहरूलाई चाहिँ त्यतिकै छिरेको हुँदैन, होइन? किनकि जमिन नै त्यहाँ जोतिएको हुँदैन। तर हामीले कतिपय प्रचारे पनि त्यो उहाँहरूको बुझाइमा बसेको हुँदैन। अनि त्यसैले हामीले चाहिँ येशू ख्रीष्ट किन मर्नुभयो भन्ने कुरा चाहिँ अलि दोहोऱ्याइ भनिदिनु पर्छ, होइन? अनि उहाँ बौरी उठ्नु भएको भन्ने कुरा अनि उहाँहरूलाई सुनाएपछि हामी सोध्न सक्छौँ, होइन? अनि येशू ख्रीष्ट किन मर्नुभयो रे, उहाँ कसको लागि मर्नुभयो, के को लागि मर्नुभयो भन्दै यसै सोधेर पनि उहाँहरूको बुझाइमा चाहिँ हामीले ल्याउन प्रयत्न गर्नुपर्छ, होइन? सुनाउने अनि सोध्ने, उहाँहरूले आफै भन्न लाउँदा चाहिँ अझ त्यहाँ सहायता मिल्ने कुरा पनि हामी देख्छौँ। त्यसैले प्रभु किन मर्नुभयो भन्ने कुरा अनि पाप मुक्तिदाताको कुरामा चाहिँ हामी पूर्णतया केन्द्रित रहेर चाहिँ हामीले सुसमाचार सुनाउनु पर्छ। अनि अर्को चाहिँ यहाँ सुसमाचार प्रचार गर्ने कुराको सवालमा हामी छैटौँ हेरौँ। छैटौँ, परमेश्वरको वचन प्रयोग गर्नुपर्छ। परमेश्वरको वचन प्रयोग गर्नुपर्छ। अनि अङ्ग्रेजी बोल्ने त्यस्ता देशहरूमा चाहिँ अनि विशेष गरी अमेरिकाबाट नै यो सुरु भयो होला। सुसमाचार सुनाउने कुरामा चाहिँ यो रोमीको बाटो भन्ने त्यस्तो सुसमाचार सुनाउने तरिकाको कुरा गर्नुहुन्छ। रोमन्स रोड भन्छ। पहिला यो को समयमा रोमी साम्राज्यको समयमा चाहिँ त्यहाँ बाटोहरू चाहिँ मजाले भनेका थिए, होइन? अनि त्यसरी नै रोमीको पुस्तकको कुरा लिएर चाहिँ हामी चाहिँ एउटा रोमीको बाटो देखाउँछौँ, मुक्तितिर लाने रोमीको पुस्तकबाटको बाटो भनेर रोमन्स रोड भन्ने गरिन्छ। अनि त्यो राम्रो त्यो कन्सेप्ट हो, होइन? तर त्यसरी व्यवहार गर्ने अभ्यासमा चाहिँ अलि सतही रूपले अलि थोरै पदहरू मात्रै लिएर रोमी 3:23, 3:10 सबैले पाप गरेका छन् अनि धर्मी कोही पनि छैन, त्यो हामी प्रयोग गर्छौँ। तर थोरै थोरै पद मात्रै लिएर चाहिँ छिटो ग्रहण गराउने त्यस्तो अभ्यास पनि गर्ने गरिन्छ। तर हामीले रोमीको बाटो भन्दै रोमीको पुस्तकका कुराहरू प्रयोग गर्न सक्छौँ अति नै, तर अझ हामी गहिरो गरी अनि पूर्णतया रोमीको बाटोमा एउटा आत्मालाई डोर्याउन सक्छौँ रोमीको पुस्तकबाट। अनि म संक्षिप्त तरिकाले यहाँ के बाँडिदिन्छु। जस्तो कि रोमी 1 अध्यायमा चाहिँ हामी देख्छौँ सृष्टिको प्रमाण। सृष्टि चाहिँ एउटा छलङ्ग प्रमाण हो, सृष्टिकर्ता हुनुहुन्छ। त्यहाँ रोमीको बाटोको कुरा भयो। अनि रोमी 1 अध्यायदेखि 3 अध्यायमा चाहिँ डिटेलमा गहिरो गरी मानिसको पतित अवस्था, पापपूर्ण अवस्था, कोही पनि परमेश्वरको अगाडि धर्मी छैन, पूर्णतया पापी छन् भन्ने कुरा देखाएको छ। अनि त्यसपछि रोमी 2 चाहिँ हामी हाम्रो भित्री भागमा चाहिँ व्यवस्था, नैतिक नियम चाहिँ परमेश्वरले सबैमा लेखिदिनु भएको भन्ने त्यो गवाएको कुरा पनि। अनि त्यसपछि व्यवस्थाको कुरा हामीले हेरे चाहिँ रोमी 3, 5, 7 भनेको छ व्यवस्थाले चाहिँ पापलाई चिन्ने ज्ञान दिन्छ, महसुस गराउँछ, पापको महानतालाई देखाउँछ। त्यसरी हामीले व्यवस्थालाई प्रयोग गर्ने। अनि रोमी 5 अध्यायमा चाहिँ पाप चाहिँ कसरी एउटा मानिसद्वारा यो संसारमा पसेको, अनि साथसाथै मृत्यु, अनि त्यो एउटा मानिस आदमद्वारा सबैमा चाहिँ फैलिएको भन्ने कुरा देखाउँछ। त्यो पनि हामीले रोमीको बाटोमा एउटा आत्मालाई त्यसरी लान सक्छौँ। अनि 5 र 6 अध्यायहरूमा चाहिँ परमेश्वरको सित्तैमा हुने अनुग्रह जो येशू ख्रीष्टमा छ भन्ने कुरा हामीलाई देखाएको छ। अनि रोमी 10 अध्यायमा चाहिँ त्यहाँ 9, 10 पदहरू अनि 13 पदमा चाहिँ प्रभुको नामलाई पुकार्ने कुरा त्यहाँ गरेको छ। येशू ख्रीष्टलाई स्वीकार्ने, परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौरी उठ्नु भएको भन्ने कुरा, अनि उहाँलाई प्रभुको रूपमा स्वीकार्ने कुरा। अनि त्यसपछि रोमी 6 देखि 8 अनि 12 पद, 12 अध्यायहरूमा चाहिँ 6 देखि 8 र 12 चाहिँ हामी मुक्ति पाएकाहरूको नयाँ जीवन चाहिँ कसरी जिउने भन्ने विषयमा अनि मण्डलीसम्म अब डोर्याइने कुरा, सेवा गर्ने कुरा 12 अध्यायमा हामी देख्छौँ। अनि 9 अध्यायमा चाहिँ हामी परमेश्वरको भययोग्य अनि महिमित सार्वभौमिकता हामी देख्छौँ। अनि मान्छेले केही भन्न नसक्ने, अनि मान्छेले जे गर्न चाहन्छन् अनि त्यही नै जहिले पनि गर्न पाउने होइन भन्नाले स्वतन्त्रता छ, जिम्मेवारी छ, तर परमेश्वरको सार्वभौमिकता मुनि सबै मानिसहरू चाहिँ परेको भन्ने कुरा परमेश्वरको यो महानतालाई हामीले मान्छेहरूलाई या सुसमाचारद्वारा डोर्याउने क्रममा हामीले देखाउन सक्छौँ, चेतावनी स्वरूप पनि अनि अर्ती दिँदै। अनि रोमी 11 अध्यायले चाहिँ अन्तिम समयहरूको बारेमा परमेश्वरको योजना के रहेको छ, यी कुराहरूलाई हामीले अझ विस्तृत रूपले समय लिएर अनि प्रचार्दै सिकाउँदै हामीले रोमीको एउटा बाटोमा, रोमीको पुस्तकमा रहेको त्यो रोमीको बाटोमा चाहिँ हामीले डोर्याउन सक्छौँ। अनि त्यसैले प्रियजनहरू, परमेश्वरको वचन हामीले प्रयोग गर्नुपर्छ। विशेष गरी अझ लामो समयसम्म नि हामीले भेट्ने त्यस्ताहरूसँग चाहिँ अझ डिटेलको रूपमा एक एक पद अथवा अध्यायहरू यसरीका कुराहरू चाहिँ खोलिदिँदै अनि शब्दहरूसित सामना, परमेश्वरको वचनसित, वचनका शब्दहरूसित सामना गराउँदै हामीले डोर्याउन सक्छौँ एक एक सत्यता हुने गरी। अनि अर्को चाहिँ हामीले सुसमाचारीय पदहरू कण्ठ गर्नुपर्छ, जान्नुपर्छ। हामी माण्डलिक रूपमा पनि यो फेरि अझ हामी गर्न चाहन्छौँ। सुसमाचारीय पदहरू, पापलाई देखाउने पदहरू होइन, कण्ठ छ अथवा कम्तीमा कुन ठाउँमा चाहिँ छ ठेगाना, वचनमा कहाँ परेको छ देखाउनलाई त्यो हामीले जानेको हुनुपर्छ। अनि मुक्तिदाता र उहाँको महान मुक्तिलाई देखाउने पदहरू, अनि हामीले फरक फरक पदहरू कण्ठ गऱ्यौँ भने अझ प्रष्ट गरी हामीले अलि नघटाइकन होइन, अलि नबढाइकन, नछुटाइकन, फरक शब्द हालिकन त्यसरी नभनिकन हामीले अझ ठ्याक्कै परमेश्वरको कुराहरूलाई चाहिँ हामीले दिन पाउँछौँ।
चेतावनी दिने पदहरू, जीवन निश्चित छैन अनि मानिसहरूलाई को डर मान्नु हुँदैन भन्ने कुरा, अर्ती दिने अनि निमन्त्रणा दिने, मुक्ति कति जरुरी छ अनि परमेश्वरले चाहिँ बोलाइरहनुभएका यी कुराहरू हामीले पथहरू थाहा गरेर दिन सक्छौँ। अनि एउटा कुरा छ नि सुझाव चाहिँ, हामीले यहाँ कण्ठ गरेर बाँड्दाखेरि ठेगाना पनि उल्लेख गरेर दिनु पनि उचित हुन्छ। अब हरेकचोटि भन्नुपर्ने त नभनौँ, तर कतिपय नि हामीले भनौँ मत्ती 5 अध्यायमा अथवा रोमी 3 अध्यायमा अथवा फलानो यो ठाउँमा त्यसरी उल्लेख गर्दै हामीले बाँडिदियौँ भने अझ यो हाम्रो अधिकार चाहिँ या वचनमा छ भन्ने त्यस्तो सन्देश पनि हामीले दिएका हुन्छौँ। अनि एउटा कुरा चाहिँ अब सुन्ने व्यक्तिले पनि हुन त हामीले धेरै जानेको भनेर देखावटी रूपमा त्यो भन्नु त होइन, तर ए यो व्यक्तिले केही थाहा गरेका त रहेछन् भनेर त्यो सुनाउने व्यक्तिको बारेमा पनि त्यहाँ मान्छेहरूले बुझ्ने पक्ष पनि छ। तर विशेष गरी मैले भन्न खोजेको चाहिँ हाम्रो अधिकार चाहिँ यसैमा छ, पवित्र शास्त्रमा, परमेश्वरको वचनमा भन्ने सन्देश हामीले दिएका हुन्छौँ। अनि अहिले पनि यो हुन त अहिले भन्नाले चाहिँ यो विश्व अन्तर्राष्ट्रिय रूपमा पनि त्यस्तो कुरा हुन्छ। इजरायल र युएनको सवालमा के के कुरा हुँदाखेरि अनि मान्छेहरूले युएनको यो फलानो अनि यही अङ्कको कानुन अनुसार त्यसरी उल्लेख गर्दै चाहिँ कुरा गरेको हुन्छ। किनकि कुनै औपचारिक आधिकारिक होइन कुरा चाहिँ उल्लेख गर्दै हामीले दियौँ भने यो चाहिँ हाम्रो लागि चाहिँ सर्वोच्च सर्वोच्च आधिकारिक कुरा हो परमेश्वरको वचन, परमेश्वर। अनि हामीले त्यसरी उल्लेख गर्दै अनि वचन सुनाउन सक्छौँ। अनि यहाँ सुसमाचार प्रचार गर्ने सवालमा चाहिँ यहाँ सातौँ होला, सातौँमा चाहिँ हामी यो हेरौँ, पवित्र आत्माको अगुवाई र कार्यको खोजी गर्नुहोस्। पवित्र आत्माको अगुवाई र कार्यको खोजी गर्नुहोस्। हामी आत्मामा हिँड्नुपर्छ, उहाँसँगको सङ्गतमा अनि संवेदनशील भएर होइन। अनि पापमा हिँड्ने भने हामी उहाँसँग संवेदनशील भएर, आत्माहरूप्रति संवेदनशील भएर हामी हिँड्न सक्दैनौँ। त्यसैले पवित्र आत्मामा हिँड्ने गलाती 5:16 भने चाहिँ आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ। त्यसैले आत्मामा हिँड्ने। अनि प्रेरित 8 अध्यायमा फिलिप चाहिँ आत्मामा संवेदनशील भएर अनि नपुंसक एउटा एथियोपियाको शासक कहाँ एउटा उजाड स्थानमा चाहिँ प्रचार गर्न डोर्याइएको हामी देख्छौँ। हामी पनि संवेदनशील हुनुपर्छ। कहिले यस्तो विचार प्रभुले दिनुहुन्छ नि, यो व्यक्तिलाई पनि ट्र्याक देऊ। अब हामीले के भौतिक आवाज सुन्ने त होइन, त्यस्तो मनमा आत्मामा प्रभुले हामीलाई डोर्याउनुहुन्छ अनि त्यसमा चाहिँ हामी संवेदनशील र तयारी रहनु छ। अनि आत्माको कार्यमा चाहिँ हामीले भरोसा राख्नुपर्छ। यूहन्ना 16 अध्यायमा हामी जाउँ। यूहन्ना 16:8। यूहन्ना 16:8। यूहन्ना 16:8 यसरी भनेको छ, अनि जब येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, उहाँ भन्नाले पवित्र आत्मा आउनुहुन्छ, तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा, प्रभुको धार्मिकता र न्यायको विषयमा कायल पार्नुहुनेछ। पवित्र आत्माले काम गर्नुहुन्छ। अनि हामी त्यसैले सुनाउँदाखेरि पनि स्थिर भएर हाम्रो आत्मामा उहाँमा खडा भएर उहाँमाथि भरोसा राख्दै हामीले चाहिँ सुनाउनु पर्छ।
पापको विषयमा व्यवस्थाद्वारा देखाउने, नम्रतापूर्वक, प्रेमपूर्वक, साहसी तरिकाले अनि पवित्र आत्माले काम गर्नुहुन्छ, कायर पार्नुहुने काम। त्यसैले उहाँमा हामीले भरोसा राख्नुपर्छ। अनि अब म केही अरू या तेस्रो मुख्य बुँदाको रूपमा म बाँड्न चाहन्छु। तेस्रो मुख्य बुँदाको रूपमा सुसमाचार प्रचार गर्ने सवालमा अरू थप सुझावहरू। सुसमाचार प्रचार गर्ने सवालमा अरू थप सुझावहरू। कुराकानी सुरु गर्ने, यो सवालमा कुराकानी सुरु गर्ने। हुन त तपाईँहरूले पनि सुसमाचार सुनाउनुहुन्छ अनि तपाईँहरूको आफ्नो व्यक्तिगत तरिका यसरी छ, अनि एकअर्काको हामीले सुन्न सक्छौँ अनि सहायता पाउन सक्छौँ। अनि यसरी चाहिँ म चाहिँ गर्ने गर्छु। अनि म सोध्छु, तपाईँले चिन्नुभएका कोही क्रिस्चियन हुनुहुन्छ, साथी, छिमेकी, आफन्त भन्दाखेरि कतिले चिनेको भनेर भन्नुहुन्छ। अनि प्रायले चाहिँ कोही न कोहीले चाहिँ क्रिस्चियन भन्ने चिन्नुभएको हुन्छ। अनि त्यहाँबाट चाहिँ अब उहाँहरूको केही सम्बन्धमा चिनाजानामा चाहिँ कोही क्रिस्चियन भन्ने रहनु भएकोमा के हाम्रो साझा कुरा भयो यहाँ सुनाउने र सुन्ने व्यक्तिको बिचमा। अनि त्यसपछि सोध्न सकिन्छ, कहिले चर्च जानुभएको छ? अब या अब अथवा सुरुमै त्यहाँ के कुरा भएपछि चर्च जानुभएको छ भनेर सोध्न सकिन्छ। कहिले बाइबलका कुराहरू सुन्नुभएको छ कि? अनि यदि जानुभएको सुन्नुभएको छ भने हामी सोध्न सक्छौँ, तपाईँले सुन्नुभएका कुराहरूमध्ये अथवा पढ्नुभएको कुनै कुरा सम्झाउनु भएको छ भनेर हामी सोध्न सक्छौँ। अनि सम्झाउनु भएको केही छ भन्नुभयो भने अब त्यसबाट पनि हामीले अब आत्मिक कुरातिर, वचनका कुराहरू, आत्माका कुराहरूतिर हामी अघि बढ्दै जान सक्छौँ। अनि म सोध्ने गर्छु, यहाँ येशू ख्रीष्ट क्रुसमा मर्नुभएको तपाईँले सुन्नुभएको या देख्नुभएको छ भन्नाले यो चित्रको रूपमा। अनि प्राय सबैले अथवा सबैले देखेको या सुनेको भन्नुहुन्छ, होइन? अनि त्यसपछि चाहिँ सोध्न सक्छौँ, उहाँ किन मर्नुभएको थियो तपाईँलाई थाहा छ भनेर। अनि प्राय सबैले थाहा छैन भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले बाँड्न सक्छौँ, उहाँ हाम्रा पापहरूका निम्ति मर्नुभयो। त्यसपछि चाहिँ तपाईँसँग पाप छ जस्तो लाग्यो कि लागेन भनेर हामी सोध्दै त्यहाँ सृष्टितिर पनि हामीले लान सक्छौँ। पाप चाहिँ कसरी सुरु भयो, मृत्यु आदमबाट, होइन, 6000 वर्ष अगाडि। अनि सृष्टिको विवरण गर्न सकिन्छ। अनि त्यसपछि व्यवस्थाद्वारा चाहिँ हामीले पापको महसुस गराउन सक्छौँ। अनि त्यसपछि महसुस भएपछि चाहिँ हामीले येशू ख्रीष्टलाई उहाँको महान बलिदान, बहुमूल्य रगतको प्रचार गर्न सक्छौँ। त्यसैले यहाँ कुराकानी सुरु गर्नेमा। अनि दोस्रो चाहिँ म अर्को सुझाव यो दिन चाहन्छु, हामीले गर्नुपर्छ। अनि हुन त हाम्रो यहाँ विश्वासीजनहरू सबैजनाले फरक मात्रामा चाहिँ गर्नुहुन्छ भन्ने मैले बुझेको छु सुनाउने कुरामा, होइन? तर हामीले सुनाउँदै सिक्छौँ। त्यतिकै यस्तो सभाहरूमा हामीले सुनेर सिक्ने मात्रै गर्नु भएन, हामीले गर्दै पनि सुनाउँदै पनि सिक्छौँ। अनि अवश्य नै तपाईँहरू जो जसले सुनाउनुहुन्छ तपाईँहरूले पनि त्यसरी पनि धेरै सिक्नु भएको छ सुनाउने क्रममा प्रभुको सहायता देख्दै। अनि गाडी चलाउने कुरा पनि उही हो, होइन र? होइन, गाडी चलाउने कुरा हामीले किताबद्वारा मात्रै सिक्यौँ भने त्यो गाडी चलाउन हामी सिक्न सक्दैनौँ पूर्ण रूपले। अब ज्ञानहरू पनि राख्नु पर्यो, त्यसपछि चाहिँ चलाउँदै हामीले सिक्दै जाने हो। अनि हामी जब सुनाउँदै जान्छौँ प्रियजनहरू, अनि हामीले अनुभव गरे चाहिँ हामी अझ सिक्न पाउँछौँ, कतिपय चुनौतीहरू पनि पाउँछौँ, हामी अझ तन्किन्छौँ आत्मिक रूपमा, अनि हामी बढ्न पनि पाउँछौँ। त्यसैले हामीले सुनाउनु पर्छ अनि गर्दा गर्दै प्रभुले हामीलाई सहायता दिनुहुन्छ, अझ हामी सिक्दै बढ्दै जान्छौँ। अनि अर्को तेस्रो चाहिँ यो अर्को थप सुझावमा चाहिँ हामीले पिछा गर्ने काम गर्नुपर्छ।
पिछा गर्ने काम। अनि एकचोटि मात्रै हामीले सुनाउने सेवा गर्ने होइन, तर पिछा गर्दै हामी फेरि जानुपर्छ। एउटा खेतबारीमा पनि एकचोटि मात्रै के काम गरेर छोड्यो भने त्यो कहिले पनि कुनै फल त्यसबाट आउनेवाला छैन। हामी फेरि गएर अनावश्यक कुरा चाहिँ उखेलिदिने होइन, अनि त्यहाँ फेरि काम गर्ने अनि तब चाहिँ फल आउँछ। अनि त्यसैले समयमा होइन, ठिक टाइमिङमा प्रभुको अगुवाईमा हामीले चाहिँ पिछा गर्नुपर्छ। अनि अर्को चाहिँ यो पिछा गर्ने सवालमा सङ्गतिमा ल्याउनलाई चाहिँ हामीले कन्ट्याक्ट गऱ्यौँ भने, हुन त यो थाहा भएको कुरा हुनुपर्छ, तर हामीले अझ गर्न पनि सक्छौँ। सम्पर्कमा रहेर सङ्गतिको अघिल्लो दिन म लिन आउँ अथवा कहाँ भेटौँ, यहाँबाट हामी सँगै जाउँ, त्यसरी कन्ट्याक्ट गरेर हामीले ल्यायौँ भने आत्माहरू आउने सम्भावना अझ बढी हुन्छ। अनि त्यसैले हामी त्यही तरिकाले पिछा गर्ने काम पनि गर्न सक्छौँ। अनि अब हामी चौथो मुख्य बुँदामा अघि बढौँ। चौथो मुख्य बुँदा, यसको बारेमा म बाँड्न चाहन्छु। ट्र्याकहरूको सेवाको बारेमा, ट्र्याकहरू, यो पुस्तिकाहरू प्रयोग गर्ने सेवाको बारेमा। अनि यसको सम्बन्धमा म पहिलो भन्न चाहन्छु, काम लाग्दो, अब कति ट्र्याक चाहिँ कामै नलाग्ने खास गरी हुनसक्छ है, अनि कति ट्र्याकहरूमा चाहिँ यो बाइबलीय ट्र्याक पनि हुँदैन, सुसमाचार पनि प्रष्ट गरी प्रस्तुत भएको हुँदैन। त्यसैले काम लाग्दो ट्र्याक चाहिँ हामीले चाहे तयार पार्नुपर्छ अथवा किन्नुपर्छ होइन। अनि पढिने खालको ट्र्याक हुनुपर्छ। अनि त्यहाँभित्र चाहिँ सुसमाचार चाहिँ प्रष्ट गरी प्रस्तुत भएको हुनुपर्छ। अनि विश्वास र पश्चातापको कुरा त्यहाँ हुनुपर्छ। अब पश्चाताप भन्ने शब्दै नभएको भए पनि पश्चाताप गर्नुपर्छ भन्ने बुझाइ चाहिँ त्यो ट्र्याकको भित्र चाहिँ रहेको हुनुपर्छ। अनि अब सबै ट्र्याकहरूमा चाहिँ केही चित्रहरू हुनुपर्छ भनेको होइन, तर चित्रहरू भयो भने अझ मान्छेहरूले पढ्न हेर्न सक्ने सम्भावना बढ्छ। त्यसैले चाहिए अनुसार चित्रहरू पनि राख्न सकिन्छ। अनि खास गरी हामी यो पालि पनि यो नयाँ ट्र्याक पछि पनि अब आइडियाको रूपमा राखेको, तर अब कार्टुन भन्छ, अनि के अरे बच्चाहरूको कार्टुन भन्दा त्यो होस्, यहाँ चित्रहरूले चाहिँ यहाँ बनाएको ट्र्याक छ। हामीले यहाँ नानीहरूको लागि एउटा ल्याएको। अनि अस्ति अमेरिका जाँदाखेरि पनि तीमध्ये कुन चाहिँ हुनसक्छ कि अनुवाद गरेर यसरी हेरेको ठ्याक्कै त्यहाँ मिल्ने चाहिँ भेटाइएन, तर फेरि अझ विचारमा राखेको छु। तर त्यस्तो ट्र्याक चाहिँ त्यो ट्र्याकहरू यसरी चित्रहरूको ट्र्याक बनाउने सेवाकाईले आफूले पनि के भन्छ भने हाम्रा ट्र्याकहरू चाहिँ पढिन्छन् भन्छन्, किनकि पढिएन भने त्यो के काम भयो, पढिनुपर्छ। त्यसैले अलि मान्छेहरूलाई तान्ने खालको पढ्न अलि हौसला मिल्ने त्यस्तो किसिमको ट्र्याक हामीले तयार लिन सक्छौँ प्रयोग गर्नलाई। अनि अर्को चाहिँ हामीले ट्र्याकहरू यसरी तयार पार्दाखेरि चाहिँ अझ यो फर्मेटमा पढ्न सहज हुने तरिकाले हामीले विभाजन पनि गराउँदै यसरी तयार पार्यौँ भने प्रभुले अझ पढ्नमा मानिसहरूलाई सहायता तुर्याइदिन सक्नुहुन्छ। म केही सल्लाहहरू यहाँ खास गरी म अरूबाट यो लिएको हो, यहाँ केही सल्लाहहरू यो ट्र्याकहरूको सेवाको सवालमा म यहाँ बाँड्न चाहन्छु। यहाँ पहिलो यहाँ एउटा सूची छ, यो चाहिँ आरए टोरी भन्ने अमेरिकाको विश्वासयोग्य विगतको या सुसमाचार प्रचारकले चाहिँ यस्ता सुझावहरू उहाँले बाँड्नु भएछ। उहाँलाई पनि पहिला चाहिँ यो पुस्तिकाहरू प्रयोग गर्ने कुरामा धेरै मन गर्नुहुन्थेन अथवा बुझ्नुहुन्थेन भन्नुहुन्छ। अनि तर कति काम लाग्दो छ पुस्तिकाहरू भनेर पछि बुझ्नुभयो। अनि उहाँले यसरी 6वटा कुराहरू बाँड्नु भएको छ। पहिलो चाहिँ उहाँले भन्नुभयो यो जसले पनि गर्न सक्छ भनेर, यो ट्र्याक बाँड्नमा यो अप्ठ्यारो काम होइन। अब डरहरू चाहिँ आउन सक्छन्, त्यसैले अप्ठ्यारो बन्न सक्ला, तर जसले पनि यो ट्र्याक चाहिँ दिन सक्छ। नम्बर 2, उहाँले भन्नुभयो ट्र्याक चाहिँ सधैँ त्यो चाहिँदो कुरामा चाहिँ रहिरहन्छ। भनेको मतलब सुसमाचारकोबाट बाटो बिराउँदैन, किनकि लिखित रूपमा छ ट्र्याक। कतिपय हामीले कुराकानी गर्दा अनि हामी कता साइडतिर होइन बाटो बिराएको जस्तो कुराकानी चाहिँ गएको हुन्छ, ट्र्याक चाहिँ कहिले पनि कुरामा बाटो बिराउँदैन। अनि नम्बर 3 उहाँले बाँड्नुभयो ट्र्याक चाहिँ कहिले पनि रिसाउँदैन, कहिले पनि रिसाउँदैन। अनि सधैँ त्यो लिखित रूपमा शान्त रहेको हुन्छ। कतिपय हामीले कुरा गर्दाखेरि के कुराहरू चल्न सक्छ, भावना चल्न सक्छ आदि, ट्र्याकको चाहिँ त्यस्तो हुँदैन। अनि उहाँले चौथो चाहिँ बाँड्नुभयो, कति चाहिँ घमण्डी भएर हामीसित कुरा गर्न त मान्दैन, तर एक्लो हुँदा चाहिँ ट्र्याक चाहिँ पढ्न सक्छ है, कसले पनि नदेख्दा त्यो ट्र्याक दियो भने पढ्न त सक्छ। अनि पाँचौँ उहाँले बाँड्नुभयो ट्र्याक चाहिँ त्यो व्यक्तिसँग रहिरहन्छ। हामीले कुरा गरे पनि होइन, अथवा कुरा गरे पनि हामी सधैँ त्यो व्यक्तिसँग रहन त सक्दैनौँ, अथवा पास गर्दै हामी थुप्रो मान्छेहरूलाई पास गरेर जान्छौँ, हामी सबैजनालाई पछ्याइरहन त सक्दैनौँ नि। तर ट्र्याक चाहिँ त्यो दिएको व्यक्तिसँग चाहिँ रहिरहिदिन्छ। अनि अर्को चाहिँ उहाँले बाँड्नुभएछ, अनि अन्त्यमा म यो बाँड्छु। ट्र्याकहरू चाहिँ आत्माहरूलाई ख्रीष्टमा जित्नलाई प्रयोग गरिएका छन्, प्रभुद्वारा आत्माहरूलाई जित्नलाई प्रयोग गरिएका छन्। अब धेरै दिएपछि थोरैले मात्रै मुक्ति पाउँछ, तर त्यस्तो अलौकिक अचम्मका खालका गवाईहरू हामी सुन्ने गर्छौँ होइन। अनि अथवा एउटा कदम चाहिँ हामीले दिएको हुन सक्छ, मुक्ति पाउने ठ्याक्कै कदम नभए पनि नि मुक्तितिरको कदममा चाहिँ सहायता दिएको ट्र्याक। अनि प्रभुले अचम्मको तरिकाले ट्र्याकहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। काठमाडौँमा एकजना भाइले चाहिँ अरू एउटाले फालेको ट्र्याक चाहिँ टिपेर पढ्नुभयो, अनि चर्चमा तुर्याइनु भयो, मुक्ति पाउनुभयो। अनि अरू त्यस्ता गवाईहरू हामी जान्दैनौँ। अनि अरू या अर्को यो ट्र्याक तयार पार्ने सेवाकाईले पनि यहाँ सूचनाहरू दिएको छ। अनि ती चाहिँ म शनिबारको दिन अझ यहाँ अन्तिम कुराहरू बाँड्नेछु। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्। यो बहुमूल्य सुसमाचार हामी ठिकसँग हामी अझ सिक्दै जाँदै तपाईँको साक्षी हुनलाई यसको अनि मेरा निम्ति साक्षीहरू हुनेछौ भन्नुभयो संसारका छेउसम्म। अनि यहाँ नेपालमा पनि तपाईँले हामीलाई आफ्ना साक्षीहरू तुल्याइदिनु भएको होस्। सुसमाचार जिउन प्रचार्न अझै सिक्दै अनि तपाईँको तरिकाले तपाईँको आत्माको सामर्थ्यले अनुग्रह गर्नुहोस्। अनि हराएकाहरू हाम्रो माझमा पनि यही तपाईँको सुसमाचारद्वारा बचाइनु भएको होस्। तपाईँको महिमाको लागि सहायता माग्दै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।